भनिकन या उसमा लुकाको पुस्तक आउनुहोस् त। लुकाको पुस्तक या उसमा मत्तीको पुस्तकमा होला, 19 अध्याय पढिदिनुहोस् त। या जो 14-15 पद पढिदिनुहोस्।
तर येशूले भन्नुभयो, साना नानीहरूलाई मकहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो।
हजुर। हजुर। हजुर।
अनि उहाँले आफ्ना हात उनीहरूमाथि राख्नुभयो अनि त्यहाँबाट हिँड्नुभयो।
हजुर, यहाँ चाहिँ अब जो नानीहरूलाई कतिले चेलाहरूले तिनीहरूलाई हकारे भनिकन यहाँ 13 पदमा हामी पढ्यो भने, तर प्रभु यीशुले नानीहरूद्वारा पनि परमेश्वरको महिमा जो भएको उहाँको चाहना भयो। अनि बालकहरूलाई उहाँले प्रकट गर्नुभयो। दुधे बाल बालिकाहरूद्वारा उहाँले प्रशंसा सिद्ध गराउनु भएको छ। जोलाई अब कोहीले तुच्छ ठान्छ ऊद्वारा परमेश्वरको महिमा भएको परमेश्वरको चाहना छ। यहाँ धेरै जो लङ्गडाहरू छन्, यहाँ अन्धा बर्तिमै छ, जो कति चेलाहरूले हकारे यहाँ, तैपनि उहाँले त्यो अझै जोडले करायो। यहाँ अन्धा बर्तिमै यहाँ कतिमा लेखेछ, यहाँ लुकामा हो, या उसमा पनि मत्तीमा छ। यहाँ कति हकारे तैपनि उहाँले के गर्नुभयो, झनै जोडले कराए, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। यसरी जो उसले के गरे, उसले पनि परमेश्वरको महिमा गरे। त्यस कारणले हाम्रो जो यी सबै कामहरूद्वारा परमेश्वरको महिमा, उहाँको प्रशंसा हुनुपर्छ। यसरी हामी उहाँको प्रशंसा गऱ्यो भने साँच्चै नै उहाँको महिमा हुन्छ। हामी स्वर्गमा उहाँको राज्यमा हामी अनन्त अनन्तसम्म रहिरहने त्यो राज्यको निम्ति हामी जो सधैँ नै जो एक दिन हामी 1000 वर्षको त्यो राज्यमा हामी जान सक्छौँ। नत्र भने शत्रुले अब यी अन्तिम दिनमा धेरै परिस्थितिहरू जो आइरहेको छ। यहाँ लुका 18 अध्यायमा आउनुहोस्, यहाँ पनि 43 पद पढिदिनुहोस्।
अनि तुरुन्तै त्यसले दृष्टि पायो र परमेश्वरको महिमा गर्दै उहाँको पछि लाग्यो।
हजुर। हजुर। हजुर।
अनि यो कुरा देखेर सबै मानिसहरूले परमेश्वरलाई प्रशंसा गराए।
हजुर, यहाँ चाहिँ अन्धा बर्तिमै यहाँ कतिले हकारे अब चेलाहरूले, तर अब तिनीहरूले डराएनन्, अझै जोडले भनिकन यहाँ अगाडि यहाँ पढिदिनुहोस् त, 37, 38, 39।
अनि तिनीहरूलाई त्यसले भने, नासरतका येशू यहाँबाट जाँदै हुनुहुन्छ।
हजुर। हजुर।
अनि त्यो यसो भन्दै करायो, हे येशू, दाउदको पुत्र, हामीमाथि दया राख्नुहोस्।
हजुर।
अनि अघि अघि जानेहरूले त्यसलाई चुप लाग भनी हकारे।
हजुर। हजुर।
तर त्यो झन् बेसी चिच्यायो, हे दाउदका पुत्र, ममाथि दया राख्नुहोस्।
हजुर। यहाँ चाहिँ अझै जोडले हकारे, चेलाहरू चुप लाग भनिकन भने, तर तिनीहरू अझै जोडले कराए, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। अनि प्रभु उहाँको आवाज सुन्नुभयो। उहाँलाई पहिल्यै थाहा थियो यो बाटोमा अन्धा छ, उसले चाहिँ परमेश्वरको महिमा गर्छ भनिकन पहिल्यै उहाँ, किनभने उहाँ चाहिँ अन्तर्यामी प्रेमी प्रभु हुनुहुन्छ। उहाँले सबै कुरा जान्नुहुन्छ, आउने दिनहरूमा के भइरहेको छ, यो मण्डलीमा कस्तो के भइरहेको छ, सबै कुरा जान्नुहुने प्रेमी प्रभु उहाँ नै हुनुहुन्छ। त्यस कारणले यहाँ चाहिँ त्यो अन्धा बर्तिमै बाटोमा थियो, मागिरहेको, प्रभु यीशुलाई पुकारिरहेको थियो, प्रभु यीशु दाउदको पुत्र मामाथि दया गर्नुहोस्। तर चेलाहरूले कति हकारे, चुप लाग भनिकन कति हकारे, तरै पनि ऊ डराएन, एकदम जोडले करायो। प्रभु यीशुलाई थाहा थियो। त्यस कारणले उसले पनि के गरे, परमेश्वरको महिमा। अनि तुरन्तै त्यसले दृष्टि पायो। उसले दृष्टि पाऊ भनिकन बिन्ती गरे, अनि दृष्टि पायो अनि परमेश्वरको महिमा गरे।
त्यसकारणले हामी पनि यो अवस्थामा थियौँ, हामी अन्धो अवस्थामा थियौँ। प्रभु येशू को हुनुहुन्छ भनिकन हामीले थाहै पाएका थिएनौँ। हामी त संसारका थोकहरूलाई पुजिरहेका थियौँ। त्यस कारणले हामीले परमेश्वरको महिमा हृदयदेखि नै, उहाँको उपासना आराधना हृदयदेखि नै गर्दै जानुपर्ने कुराहरू छ। यसरी हामी, किनभने उहाँ राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, हाम्रो सबै सर्वशक्तिमान परमेश्वर जो उहाँ नै हुनुहुन्छ। त्यस कारणले जो हामीले उहाँको महिमा प्रशंसा एकदम डर भएको साथमा गर्दै जानुपर्छ। समयले बिदा दिइसक्यो, त्यस कारणले जो हामी यो वचनलाई यत्तिकैमा राख्छौँ। यो छोटो वचनमा परमेश्वरले सहायता गरेको भुल गल्ती क्षमा गर्नु।